कुल पूजा पनि आयो है साथीहरू। Hello everyone, again welcome back to my mini vlog. New day new vlog है। आज चाहिँ हामी बिहानै उठेर बाजेहरूको लागि खाजाहरू रेडी गरिदिँदै थियो है। अन्त यहाँनिर चाहिँ मैले आलु, एप्पल, केरा, बिस्किट राखिदिएँ है साथीहरू, हेर्नु सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँनिर बहिनीले भुइँ पुछ्दै थियो, हिल्लै भएछ नि त। बाजेहरू चाहिँ आएर पनि यहाँनिर खाजा लिनु हुँदैछ है साथीहरू, हेर्नु सक्नुहुन्छ। टाढाबाट आउनु भएको नि त। हाम्रो चाहिँ कुल पूजा 3 वर्षमा एकपल्ट गर्छ है साथीहरू। अनि मैले यहाँनिर बाजेहरूको लागि चाहिँ चिया लगिदिँदै थिएँ है। बाजेहरू चाहिँ बाबाहरूसँग गफ गर्नु हुँदैछ है। कुल पूजा चाहिँ खासमा हाम्रो पर्सि हो साथीहरू है। बाजेहरू बुढो हुनुभयो, टाढाको बाटो हिँड्नु सक्नु हुँदैन भनेर चाहिँ आजै आउनु भएको है। अनि हाम्रो बाबाको चाहिँ 6 जना दाजुभाइ हो होइन, एकजना चाहिँ बित्नुभयो साथीहरू। अनि 5 जनाकोमा चाहिँ आज गरिराख्नुहुन्छ बाजेहरूले है। अनि यहाँनिर फ्यामिली सबैजना बसेर गफ गर्नुहुँदैछ है। अनि मैले चाहिँ यहाँनिर बाजेको लोटामा पानी हालिदिँदै थिएँ है, भित्र बोका पर्साउँदा चाहिन्छ नि त। अनि यहाँनिर चाहिँ बाजे झन्डै लड्नुभयो है। अनि हामी चाहिँ यहाँनिर बाजेसँगै भित्र गयौँ है। अनि यहाँनिर चाहिँ बाबाले देउकलश रेडी गर्नुहुँदैछ है। अनि यो देउकलश चाहिँ हामीले डालोमा हालेर पर्सि बोकासँगै लिएर जानुपर्छ साथीहरू होइन। अन्त हाम्रो चाहिँ कुलथानमा बेसी छोरीहरू पस्नु हुँदैन है। अनि यहाँनिर चाहिँ बाबाले नै गर्नुहुँदैछ है, बाजेले सिकाउनु हुँदैछ होइन। अनि यो चाहिँ हो हाम्रो देउताको बोका है साथीहरू।
कुलदेवता तिमी नै हो परमेश्वर, तिमी सौरभ हामीले मानिल्याएको परमेश्वर।
भाइको चाहिँ बाबा हुनुहुँदैन नि त, भाइ पनि सानै छ। अनि उसको चाहिँ बाकल राखिदिएको रहेछ है घन्टीको, अनि त्यही दिँदै ढोग्दै थियो है। अनि ठुलो भएर त उसले पनि राख्नुपर्छ देउताको बोका है साथीहरू।
तिमीले मनमा चित्तको पुगोस्, सुना बालखा होस्। हामीहरूले त्यति जोरदार गरेका छैनौँ। जब तेरो उमेर पुरा हुन्छ तेरो खुसी हो, म मान्छु, मेरो बाबु बाजे बोजूले मानिआएको कुललाई मान्छु भनेर तिमीले राम्रो प्रार्थना गरेपछि तिमीले चित्तको हमेसा पुग्छ। तेरो मनमा जति पढ्न लेख्न छ त्यो सब पुर्याइदिन्छ, तेरो राम्रो कार्य हुन्छ। जब त्यो ठुलो हुन्छ तब मात्रै हामी तँलाई ढाकी बोलाइदिनेछौँ। ल, यो केटाको कसले समात्नु?
यहाँनिर हाम्रो ईशा म्याम ब्युटिफुल हो। यहाँ चाहिँ बोजू गाइस हो, हाम्रो बोजू ब्युटिफुल भएर बसिरहेको छ यहाँनिर। अब चाहिँ बाजेहरू पनि फर्किनु भयो है। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला साथीहरू। फेरि भेट्ने छु अर्को भ्लगमा। अहिलेको लागि चाहिँ बाई बाई।